तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुस 26 गते विश्वासको मत लिने। सत्तारूढ दलले औपचारिक पत्र पठाए सरकारमा सहभागिताबारे धारणा बनाउन सकिन्छ। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल। लुम्बिनीमा माओवादी केन्द्रको संसदीय दलको नेतामा जोगबहादुर महरा सर्वसम्मतले चयन। वस्तुनिष्ठ समीक्षा गरौँ, त्रुटि भए सच्चिन तयार छौँ, अध्यक्ष माधव कुमार नेपालको भनाई। जसपा राजनीतिक समितिको बैठक सुरु, सरकारमा जाने छलबल, सचिवहरूलाई प्रधानमन्त्रीको प्रश्न, विकासका काम कसरी भइरहेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार कसरी बढ्दैछ सरकारको विकासे काम, यसबारे सम्पूर्ण जानकारी। भारतको मेरठमा एकै परिवारका 3 जना नेपालीको ज्यान गयो। सरकारमा सहभागिताबारे धारणा बनाउन एकीकृत समाजवादीको पोलिट ब्युरो बैठक अहिले पनि जारी। घनश्याम भूषाल र भीम रावलसँग एकीकृत समाजवादीको वार्ता जारी। एकीकृत समाजवादीमा प्रवेश गर्ने तयारी। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फागुनमा गर्ने तयारी, उप प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई। खुल्ला मञ्चको डीपीआर रोक्न माग गर्दै प्रदर्शन। रबि लामिछानेको पार्टीलाई झलनाथ खनालले भने बुर्जुवा शक्ति रहस्यमय तरिकाले उदायो, गृह मन्त्रालय खान थालिसक्यो। सत्तारूढ गठबन्धनमा सामेल हुन सकिँदैन, कसैको अघि लत्राउनु परेको छैन, माधव कुमार नेपालको भनाई। गृह मन्त्रालयको नयाँ सिनारियो, मन्त्री भर्सेस कर्मचारी, सेवा प्रवाहमा गुनासो नआउने गरी काम गर्न गृहमन्त्री रबि लामिछानेको निर्देशन। सिडिओहरूलाई गृहमन्त्रीको ठाडो निर्देशन, चिसोका कारण कुनै नागरिकले ज्यान गुमाउन नपरोस्। र केन्द्रसँगै प्रदेश सरकार पनि 5 वर्ष टिक्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ग्यारेन्टी। सरकारमा सामेल नहुने माधव कुमार नेपालको सङ्केत, हामी कुनै शक्तिको पछाडि लाग्नेवाला छैनौँ। मधेस सरकारमा जनमतको लहर। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकारमा सामेल नहुने सङ्केत गरेका छन्। पार्टीको केन्द्रीय कार्यालय आलोकनगरमा जारी पोलिट ब्युरो बैठकमा अध्यक्ष नेपालले आफ्नो पार्टी सत्तारूढ गठबन्धनमा सामेल नहुने बताएका हुन्। शनिबार र आइतबार बसेको स्थायी कमिटी बैठकपछि आज पार्टीको पोलिट ब्युरो बैठक बसिरहेको छ। उक्त बैठकमा नेताहरूलाई आफ्नो पार्टी कुनै पनि शक्तिको पछाडि नलाग्ने स्पष्ट पारेका छन्। देशको राजनीतिक आफ्नै जटिलताहरू रहेकाले वर्तमान सरकारमा सामेल नहुने उनको भनाइ छ। उनले देशको हितलाई केन्द्रबिन्दुमा राखेर आफ्नो पार्टी अगाडि बढ्ने जिक्र गरेका छन्। नेपाली जनताको भावनालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्न चाहन्छौँ, अध्यक्ष नेपालले भने। अहिलेको बेला आरोप प्रत्यारोपको समय नभएकाले कसैको सामु उत्रिनु नपर्ने उनको भनाइ छ। नेपाली काङ्ग्रेससँगको गठबन्धन छाडेपछि प्रधानमन्त्री बनेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेकपा एकीकृत समाजवादीलाई सरकारमा ल्याउने प्रयास गरिरहेका छन्। त्यस्तै नेकपा एमाले पनि नेपाल नेतृत्वको पार्टीलाई सरकारमा ल्याउन जोडबल गरिरहेको अवस्थामा नेपालको यस्तो प्रतिक्रिया आएको हो। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले रबि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई बुर्जुवा उदारवादी शक्तिका रूपमा व्याख्या गरेका छन्। पार्टीको पोलिट ब्युरो बैठकमा देशको परिवर्तित स्थिति र हाम्रो दृष्टिकोण शीर्षकमा आफ्नो प्रस्ताव पेश गर्दै खनालले उक्त व्याख्या गरेका हुन्।
8 पृष्ठको खनालको प्रस्तावको पहिलो पृष्ठमै रासोपाबारे उनले उल्लेख गरेका छन्। उक्त पार्टी रहस्यमय शक्तिका रूपमा उदाएको र गृह मन्त्रालय खान थालिसकेको खनालको भनाइ छ। रहस्यमय शक्तिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको छ र त्यसले गृह मन्त्रालय खान थालिसकेको छ। त्यो पनि आम रूपमा बुर्जुवा उदारवादकै पक्षमा देखिन्छ, उनले भनेका छन्। खनालले काङ्ग्रेस, रासोपा र सीके राउतको जनमत पार्टीलाई बुर्जुवा उदारवादी शक्तिका रूपमा प्रस्तुत गरेका छन्। साथै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सरकारमा सहभागिता जनाउन आतुर गर्नुपर्ने अवस्था नरहेको बताएका छन्। पार्टीको स्थायी कमिटी बैठकमा बोल्दै सम्मानित नेता खनालले सत्तामा सहभागी बन्न आतुर हुनुपर्ने कुनै पनि कारण नभएको बताएका हुन्। खनालले भने, हामीले यो सरकारलाई आम रूपमा विश्लेषणात्मक ढङ्गले हेर्नुपर्छ, त्यसले के गर्ने सकारात्मक कामहरूलाई समर्थन गर्नुपर्छ र यसले गर्ने गलत कामहरूको आलोचना गर्नुपर्छ। हामीले सत्तामा सहभागी बन्न आतुर हुनुपर्ने कुनै कारण छैन। खनालले यो सरकारले खिचडीको आकार लिएको बताएका छन्। खनालले भने, मुलुकमा कुनै न कुनै रूपको एउटा गठबन्धनको सरकार बन्नै पर्ने थियो, अहिले एउटा खिचडी सरकारको आकार लिएको छ वा लिँदैछ। यो पुनरुत्थानवादी, रहस्यपूर्ण, सङ्घीयता विरोधी, जबजवादी र समाजवादीको मिश्रित सरकार हो। यसमा नेपाली समाजलाई अगाडि लाने र पछि तान्ने दुवै प्रकारका शक्तिहरू जुटेका छन्। सरकार वा सरकारमा सहभागी दलहरूले समाजवादलाई सहभागी गराउने इच्छा भएमा ससम्मान औपचारिक पत्र पठाउनु पर्ने जिकिर गरेका छन्। त्यो पत्रको सारतत्वलाई हेरेर आधिकारिक निकायले के गर्ने भन्ने सम्बन्धमा संस्थागत रूपले छलफल गरी निर्णय गर्नुपर्ने खनालको प्रतिक्रिया छ। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही पुस 26 गते प्रतिनिधि सभामा विश्वासको मत लिने भएका छन्। प्रधानमन्त्री प्रचण्डले आज सोमबार संघीय संसदका सचिवालयलाई पत्र लेखी 26 गते विश्वासको मत लिने व्यवस्था मिलाइदिन आग्रह गरेका हुन्। विश्वासको मत पाएपछि मात्र उनले मन्त्रीपरिषद विस्तार गर्ने बताउँदै आएका छन्। मिलेर बनेको सरकारका प्रधानमन्त्रीले प्रतिनिधि सभाको विश्वास लिनुपर्ने संवैधानिक प्रावधान अनुसार प्रचण्डले विश्वासको मत लिन लागेका हुन्। 275 सदस्यीय प्रतिनिधि सभाको विश्वासको मत लिन प्रधानमन्त्री प्रचण्डले 138 सांसदको समर्थन लिनुपर्छ। प्रतिनिधि सभाको पहिलो बैठक यही पुस 25 गते बस्दैछ। यसअघि नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र केही स्वतन्त्र सांसदको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पुस 10 गते प्रधानमन्त्रीमा नियुक्ति भएका हुन्। प्रधानमन्त्री दाहालले त्यसको भोलिपल्ट 11 गते शपथ लिएका थिए। दर्शक महानुभाव, त्यसैगरी यता भने उपप्रधान एवं गृहमन्त्री रबि लामिछानेले प्रमुख जिल्ला अधिकारीहरूलाई चिसोकै कारण कुनै पनि नागरिकले ज्यान गुमाउने स्थिति आउन नदिने गरी काम गर्न निर्देशन दिएका छन्। जाडोमा तराईमा शीतलहर र उच्च हिमाली जिल्लाहरूमा हिमपातका कारण हुने जोखिम न्यूनीकरणका लागि तयारी अवस्थामा जुट्न गृहमन्त्रीले सोमबार निर्देशन दिएका छन्। प्रमुख जिल्ला अधिकारी तथा जिल्लामा खटिने सुरक्षाकर्मीहरूलाई निर्देशनको क्रममा गृह मन्त्रालयमा मन्त्री लामिछानेले भर्चुअल सम्बोधन गर्दै बढ्दो चिसोका कारण कुनै पनि नागरिकले ज्यान गुमाउने परिस्थिति बन्न नदिन विपद व्यवस्थापनका तयारीमा लाग्न निर्देशन दिएका हुन्। यसका लागि आवश्यक समन्वय तथा व्यवस्थापनमा मन्त्रालयले पहल गर्ने बताएका छन्। साथै विपदको सामना गरिरहेका नागरिक सामु सकेसम्म आफै पुग्न र दुःखमा परेकाहरूलाई अभिभावकत्व प्रदान गर्ने प्रतिबद्धताका लागि पनि प्रमुख जिल्ला अधिकारीहरूलाई मन्त्री लामिछानेको निर्देशन छ। नागरिकका गुनासो तथा समस्यालाई सधैँ उच्च प्राथमिकतामा राखेर सेवा दिन, सेवामा सहज पहुँच विस्तार, प्रविधि मैत्री र सद्भावपूर्ण व्यवहार अपनाउन पनि मन्त्री लामिछानेको आग्रह छ। त्यस्तै कुनै पनि व्यक्ति वा संयन्त्रको दबाव र प्रभावमा नपर्न समेत गृहमन्त्री रबि लामिछानेले निर्देशन दिएका छन्। नागरिकले राज्यबाट पाउने सेवामा ढिलासुस्ती भन्ने गुनासोलाई हटाउन पनि उनले निर्देशन दिएका छन्। सेवा प्रवाहमा कार्यालयको आन्तरिक व्यवस्थापनबाट गर्न सकिने तथा मन्त्रालयबाट आवश्यकता अनुसार थप सहजीकरण गरी मौजुदा कानुन, साधन र स्रोतको सीमामा रही सम्पादन गर्न सकिने सुधार एवं प्रक्रिया सहलीकरणका विषयहरूमा समय प्रवेश गरी 15 दिनभित्र सेवा प्रवाह सुधार कार्यान्वयन योजना बनाई कठिन पठाउन उनले निर्देशन दिएका छन्। त्यस्तै मुलुकभर मिटर ब्याजीको मारमा परेका नागरिकहरूले अझै यस बापत सुनवाई नभएको गुनासो गरिरहेकाले यसप्रति पनि सम्बन्धित अधिकारीहरूको ध्यान आकर्षण हुनुपर्ने उनको सुझाव छ। जिल्ला प्रशासन कार्यालयबाट प्रवाह हुने नागरिकता, राष्ट्रिय परिचय पत्र लगायतका सेवामा सधैँ प्रहरी मार्फत हुने शान्ति सुरक्षा लगायतका नियमित सेवाहरूमा प्रवाह चुस्त दुरुस्त बनाउन उनले जिल्ला अधिकारीलाई निर्देशन दिएका हुन्। दर्शक महानुभाव, त्यसैगरी मजदुरका लागि भारत पुगेका दम्पतिसहित एकै परिवारका 3 नेपालीको कोठामा सुतिरहेको अवस्थामा निस्सासिएर मृत्यु भएको छ।
भारतको उत्तर प्रदेश मेरठमा कैलालीको गौरीगंगा नगरपालिका 1 गोपकाका 3 जनाको मृत्यु भएको गौरीगंगा नगरपालिका 1 डबलबहादुर दियाकोटीले जानकारी दिएका छन्। भारतको मेरठमा रोजगारी गर्दै आएका भुलको परिवार कोठामा कोइला रेलमा प्रयोग हुने बालेर सुतिरहेको अवस्थामा चन्ने भुल, उनकी श्रीमती कुमारी भुल र 2 वर्षकी छोरीको मृत्यु भएको हो। बन्द कोठामा कोइला बालेर उनीहरू सुतिरहेका थिए। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभिन्न मन्त्रालयको कार्यविवरणबारे जानकारी लिन सरकारका सचिवहरूसँग छलफल गरेका छन्। सिंहदरबारमा सोमबार उनले सचिवहरूसँग छलफल गरेका हुन्। सचिवहरूको रिपोर्ट सुनेपछि प्रधानमन्त्री दाहालले मंगलबार निर्देशात्मक सम्बोधन गर्ने कार्यतालिका रहेको छ। तेस्रो पटक प्रधानमन्त्रीमा चयन भएपछि दाहालले पहिलो पटक सचिवहरूसँग सिंहदरबारमा भेटेका छन्। छलफलमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रवि लामिछाने लगायतको उपस्थित रहेको थियो।